ठुलो मम्मीसँग नसुत्ने भनेको होइन, हेर त दुईजना दाजु मिलिमिली सुतियो अब त। के रे? अब हामी त नबोल्ने।
पसिनै काट्यो मलाई।
सरप्राइज दिएछ नि।
9 बजे राति चाहिँ के को सरप्राइज? जो चाहिँ त्यस्तो गर्ने, फोन गर्दा पनि नउठाउने।
स्याम्पू, नेल पोलिस,
आमा उसलाई चाहिँ नेमार चाहियो बिचरा। ल तिमीले अझै ऊ मेसी लागेछ भाइलाई देऊ नि त यो। मुख पनि नदिनु जान लाग्नु।
बाई।
हेलो हाई सेवा सेवारो नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। म चाहिँ अहिले सावर लिएर माथि छतमा आइरहेको छु। अनि यहाँ चाहिँ अहिले भर्खर घाम लागिरहेको थियो, अनि फेरि लिबुलुङले बल खेलेको अरे। अनि यहाँ चाहिँ के यस्तो भइरहेको छ कि वेदर यति धेरै दिन भइसक्यो है, पानी परेको परेकै परेको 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 परेकै नन स्टप जस्तै परिरहेको छ। अनि आज रातभरि पनि परिरहेको थियो, अघिसम्म भर्खरसम्म परिरहेको थियो। अनि म चाहिँ यस्तो अल्छी पनि लागिरहेको थियो। अनि तिन दिन जस्तो भएको थियो कि मैले सावर नलिएको, अल्छी लागेर। अनि फेरि पानी तातिएको हुँदैन नि त, अनि सो त्यो भएको कारणले पनि। अनि मलाई समर सिजनमा पनि अलवेज तातो पानी नुहाउनुपर्छ, चिसो पानी नुहाउनु होइन अब त्यो नगर न, सक्न त सकिन्छ, तैपनि बानी भएपछि चाहिँ तातो पानी प्रायः युज गरेँ।
सोलटी। भोलि गाउँ जाने होला अन्तसँग।
खै यहाँ आउँछ यति धेरै उसले चाहिँ गाउँ जाने गाउँ जाने गाउँ जाने, उसको गाउँ के उसको घर खोटाङ जाने भनिरहेको छ। अनि अघि नै हामी चाहिँ त्यहाँ बसिरहेको थियौँ, लेख्दै थियौँ के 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 के। अनि लिबुलुङले के भन्दै थियो भने, भन त।
के बिर्सेँ।
अनि मलाई चाहिँ भने, मलाई सुनाइरहेछ। अनि अब भोलि गाउँ जाने, त्यसपछि कति रमाइलो हुन्छ होला, अनि कोको कोप्पाकोमा 3 दिन बस्ने, त्यसपछि ठुलो
होइन, के भन्छ, 3 बस्ने, हलेसीमा चाहिँ एक दिन बस्ने।
अनि हलेसीमा एक दिन, तिप्पाकोमा एक दिन बस्ने, अनि त्यसपछि आउनुपर्छ। अनि ड्रोइङ, उहाँ ड्रोइङ गर्नुपर्छ, क्लेहरू खेलाउनुपर्छ,
हलेसीमा क्लेहरू त्यो प्रोजेक्टमा नि।
प्रोजेक्टहरू बनाउनुपर्छ भन्दै खुसी खुसी भइरहेको थियो। अनि तिमी अनि कोसँग जान्छौ त भनेको, अनि तपाईँसँग भने, म त जान्न भनेको। अनि ऊ चाहिँ चुप लाग्यो एकछिन। अनि त्यसपछि के सम्झेछ नि, अनि मलाई भनेको थिएन नि त जाऊँ भनेर। अनि त्यसपछि नि अन्त तपाईँ मसँग जानुहुन्छ खोटाङ अरे के। त्यसपछि चुप लाग्यो, चुप लाग्यो। म चाहिँ म त जान्न भने नि त। अनि त्यसपछि चाहिँ एकछिन चुप लाग्यो, अनि के भनौँ भएछ क्या अरे। अनि अन्त तपाईँ मसँग जानुहुन्छ खोटाङ अरे नि, अँ जाँदिनँ म, लाज हुन्छ भनेको। हुँदैन, केही हुँदैन, म छु नि त भन्छ ऊ। अनि एकदमै उसलाई चाहिँ गाउँ जान, छि खुट्टा किन भुइँमा राखेको, गाउँ जान ऊ एकदम र अब आमा झन्डै लड होला भन्दैछु म त, एकदमै रहर गरिरहेको छ। अनि बट पानी परिरहेको छ, अनि ट्राभल गर्नको लागि एकदम गाह्रो पनि छ। अनि यहाँ अब दिदीहरू भ्याउनुहुन्न, अनि फेरि सानो बाबुहरूसँग बच्चाहरूसँग अब यो बेला हिँड्नु पनि एकदम रिस्की पनि हुन्छ, आफू ठुलो मान्छेलाई हिँड्नु पनि रिस्की नै हुन्छ, किनकि बाटोहरू ल्यान्डस्लाइडिङहरू हुनसक्छ, बाढीहरू आइरहेको हुनसक्छ नि त। सो त्यो भएको कारणले चाहिँ अलिकति रिस्की छ भनेर नजाऊँ भनिहेरेको। ऊ यति धेरै अब भोलि गाउँ जाने होला भन्दैछ अहिले पनि, बट अब थाहा छैन के हुन्छ। घाम पनि लागिरहेको छैन, कारण पानी कन्टिन्युसली परिरहेको छ। मन मन जस्तो हुन लाग्यो। अब साउनको आज कति कति भइसक्यो, अलमोस्ट सकिन लागिसक्यो, तैपनि पानी कन्टिन्यू असारदेखि, असार कति गतेदेखिको पानी परेको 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 छ। प्रायः एक दुई दिन भयो होला घाम लाग्यो, एक दुई दिन जस्तो होला घाम लागेको यो 1.5 महिनाभित्रमा, बट अल टाइम चाहिँ पानी परिरहेको छ नि त। सो त्यसले गर्दा एकदमै बाटोहरू कच्चा अनि माटोहरू कच्चा भइरहेको हुन्छ। सो त्यसले गर्दा चाहिँ हिँड्नलाई एकदम रिस्की छ। सो let's see के हुन्छ।
1 hour later.
साथीहरू यस्तो भोक लागिरहेको थियो है मलाई पनि आज, अनि त्यही भएर मैले चाहिँ आज बनाएको छु चाउचाउ एन्ड पास्ता। यसरी बनाएको मलाई चाहिँ खुब मनपर्छ, पास्ता मात्रै भन्दा पनि चाउचाउसँग बनाएको पास्ता यस्तो मिठो टेस्टी हुन्छ। हजुरहरूले ट्राई गर्नुभएको छैन, ट्राई गर्न सक्नुहुन्छ, यस्तो मिठो हुन्छ, मेरो मुखै रसाइरहेको छ। अनि लिबुलुङको नि अब क्लास छ नि त, अनि मैले चाहिँ सोचेको थिएँ बच्चाहरूको लागि ग्लिमाम बनाइदिन्छु भनेर, बट उसले मलाई पनि ब्ल्याकमेल गर्यो, अनि त्यही भएर मलाई पनि भोक लागिरहेको थियो। अनि उसले चाहिँ के भन्यो भने गिलीमाम बनाइदिन्छु अनि जाऊ न खाएर भनेको। उसको चाहिँ अर्कोतिर क्लास छ अनि सो त्यता जानु भनेर। अनि नै म त खाँदिनँ है गिलीमाम त, म कति खानु गिलीमाम भन्दै थियो। अरू बेला चाहिँ अब प्रायः जुन अहिले बाबुहरूलाई चाहिँ सामुहरूलाई चाहिँ ट्विन्स बेबीहरूलाई चाहिँ एकदमै प्रब्लम आइरहेको छ कि हेल्थमा। उनीहरूको साउन महिना चाहिँ एकदमै अल जन्मेदेखिकै त्यसो छ कि साउनभरि चाहिँ उनीहरू सन्चो हुँदैन, उठ्यो सन्चो भइरहेको हुँदैन। अनि जन्मेको इयर मतलब फागुनमा उनीहरू जन्मेको नेक्स्ट इयर चाहिँ उनीहरूलाई यस्तो साह्रो भएको थियो कि साउन अप्ठ्यारो भयो।
कस्तो लाग्यो त ठुलो मम्मीसँग नसुत्ने भनेको होइन? हेर त दुईजना दाजु मिलिमिली सुतियो अब त। वा को अन्ताको अन्ता हो तिम्रो मम्मी?
दुईजना मैसँग सुत्ने अरे।
अन्ता हो?
होइन भन्थ्यो भने अन्त हो भन्थ्यो नि। दुईजना मसँग सुत्ने अरे हतार।
ठुलो मम्मीसँग रिसाई आफू मात्रै सुति रे। अब हामी त नबोली, मम्मी त नबोली।
पसिनै काट्यो मलाई त। ल ल sorry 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 sorry, भाइले अप्ठ्यारो भयो। जाउँ त काली कान्छु ठुलो ठुलो मम्मी जाउँ त ल।
नुनु गरी नुनु गरी ल
नो
अन्तै सुती।
यहाँ लुगाको नि बेहाल छ यहाँ लगाइदिनु भनेको। ल ल ल भाइले बस्न दिएन नि त उसलाई, अनि रुँदैछ फेरि। पसिनै पसिना भयो। सामु पनि मैसँग बस्ने रे, मिवा पनि मैसँग बस्ने रे। अनि दुईजनै झगडा गरेर ऊ चाहिँ सुत्न खोजिरहेको थियो। अलिक सन्चो छैन दुईजनालाई है, खोकी लागिरहेको छ। यो साउन महिनाभरि नै उनीहरूलाई त्यस्तै त्यस्तै भइरहेको छ। अघि तपाईँहरूलाई मैले सेयर गर्दै थिएँ। अनि उसको चाहिँ जन्मेको 3 मन्थमै इमर्जेन्सी भर्ना भएको थियो कि सामु चाहिँ। यो लास्ट इयरको साउन महिनामा पनि त्यस्तै भइरहेको थियो। अनि सो त्यसले गर्दा दिदी पनि भनिराख्नुहुन्छ यो साउन महिना त कहिले कट्छ र यिनीहरू सन्चो हुन्छ भन्नुहुन्छ। यसपालि पनि त्यस्तै भइरहेको छ है, दिनैभरि यो मन्थभरि नै जस्तो त्यस्तो भइरहेको छ। अनि उसको चाहिँ त्यो भर्खर 3 महिना 4 महिना भइरहेको थियो। अनि ब्रिदिङमा प्रब्लम भइरहेको थियो कि। अनि सो त्यसले सो साथीहरू अहिले चाहिँ म भर्खर फ्री भएँ। यति धेरै काम थियो, यति धेरै काम थियो। अनि म एकदमै बिजी बिजी थिएँ है। आज धेरै नै टायर्ड पनि फिल गरिरहेको छु। अनि दिदीहरू बाहिर जानुभएको कारणले उनीहरू उठ्दाखेरि चाहिँ म थिएँ। अनि दुईजना मसँग बस्ने मसँग बस्ने भनेर झगडा गरिरहेको थियो। सो त्यसले गर्दा चाहिँ कस्तो अनि बल्ल बल्ल उनीहरू पनि फकेर अनि बसिरहेको छ। अनि अहिले चाहिँ म मेरो काम गरिसक्न लागेँ। सो एकदमै टायर्ड फिल गरिरहेको छ है। अनि मैले खाजा पनि यस्तो धेरै भोक लागिरहेको थियो मलाई अघि है, कति 3-4 बजीतिरै, बट अहिले चाहिँ 5 5:30 6 बज्न लागिसकेको छ। अनि खाजा पनि खान पाएको छैन, बाबुहरूलाई दिएँ। अनि यहाँ हाम्रो पास्ता पाकिरहेको छ। बाबुहरूलाई दिएँ भन्दा पनि माथिबाट दिदीहरू आउनुभयो, अनि दिदीहरूले हेल्प गर्नुभयो। म चाहिँ मेरै काम गरेर बसिरहेको थिएँ। अनि सो बाबुहरूले खाजा खाइसक्यो, अब म पनि खाजा खानु पऱ्यो भनेर सोचिरहेको छु। What happen? So साथीहरू हामीलाई चाहिँ कटहर ओइ है यति धेरै मनपर्छ कि, अनि फेरि आज पनि लिएर आउनुभएको छ। आमा च्यापाक च्यापाक छ। अब danger, this is danger, don't touch, okay? अनि यता राखी यो चाहिँ मुन्टा। यो के ल्याउनु भएको थियो? ए पो ल्याउनु भएको रहेछ त।
दुईटा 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 यो के हो?
This is blood, pork blood.
बोलो बोलो।
Let's see. अब बाबाले बोलाउँदै हुन्छ, बाबालाई भनेर आउनु एकचोटि। अब पसल जानु अरे भन्यो।
भने।
आइफाई ल, आइ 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 ल।
किन छुछु गर्नु?
आयो मामी, यहाँ मेरो हात हेर न डट्टी भयो।
किन छुछु पार्नु?
उसलाई चाहिँ यस्तो गर्नुपर्छ। लु आऊ। आया बेबीले मलाई कुट्यो। आमा उसले जिताहरू हेर स्ट्रङ हो। नगर्दै नगर्दै, भाइले नाटक मात्रै गर्दैन होइन भन्दै। आमा यता अर्को स्ट्रङ भयो भन्दैछ। अनि यहाँ कटहर यो चाहिँ पाकेको छैन, यो पनि अस्तिको यसको जोडी चाहिँ हामीले अस्ति खाएको थियौँ, बट यो अझै पाकेको छैन। लु हिँड जाउँ, पसल जाने दिदीको।
ए उसले हेरेको न हतार कम्ता छिटो थाहा पाउँदैन। यहाँ यति बाटो छ। के छ तिमीहरू ठुलो मम्मी जाने भनेर हो या भन्ने छिटो आइ भन नि त। ओहो सरी सरी सरी, फेरि यति धेरै एनर्जी चाहिँ देखाउँछ है बेबीले। त्यति त्यति थाकेको छ नि त बेबी। आमामामामा नगर न सामु। सो अहिले चाहिँ म उनीहरूलाई घुमाउनको लागि आमामामामामामा इभिनिङ वाकमा हिँडिरहेको छु। इभिनिङ वाक अरे वाकमा। बेबी don't do. अबि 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 गीत गाएको कालीले के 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 यहाँ हेर न, यहाँ कति खुसी। उनीहरू चाहिँ यति खुसी हुन्छ उनीहरूको तरिका। अनि उनीहरू चाहिँ अहिले माथि जाने जाने भनेर अनि मैले चाहिँ माथि लिएर आइरहेको छु। हामी चाहिँ खाजा साजा खाइसक्यौँ साथीहरू, यस्तो मिठो बनेको रहेछ पास्ता। बट घरि के घरि के गरिरहेको थियो बाबुहरूले, सो मैले चाहिँ भिडियो चाहिँ बनाइनँ, बट यस्तो मिठो टेस्टी बनिरहेको थियो। वाउ। अनि अहिले बेलुका बेलुका चाहिँ अम्मा ओ ओ घाम लाग्ला लाग्ला भइरहेको छ है। बट अघि दिनभरि चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो। को बोल्नु भयो उनीहरू? आमामामामा चकचक पनि कति धेरै आएको के आयो त बेबी, त्यसो गर्नु हुन्न, यहाँबाट आयो अब उहाँहरू अब त्यसो गर्नुहुन्न। अब त छ नि होइन। ओ अबुई ले यता ऊ हेर न, अबुई छ र। ओ ओ भएको आमा आमा नाकबारी हेर न, यिनीहरूलाई त रुगाले त कहिले पो छोड्न आँटेन त भने।
लान सकेछ एउटा रहेछ।
कति आएछ?
76।
कसको कलर हो यो? कसको कलर हो यो? आमामामामामामामामा खुसी खुसी भएर खेलेको हेर त। खुसी खुसी हो, कति खुसी। खै देखाउ त, ह्याप्पी फेस गर त।
लु घर यस्तो भएको है।
ल सो साथीहरू, अहिले चाहिँ म बाबुहरू चाहिँ भित्र उनीहरू खेलिरहेको छन्। अनि अहिले चाहिँ मलाई कसले बत्ती मार्यो अरे आमा, त्यो मैले बत्ती बालिदिएर आएको थिएँ। अनि मिमा चाहिँ यताबाट गएर उता कसले बत्ती बालिदियो भन्दैछ म डन भएर। उनीहरू अहिले चाहिँ रुगाले गर्दा एकदमै पानी चाहियो, तातो पानी छैन। अनि यति धेरै सताइरहेको छ। बेबी स्लिपर लाऊ, स्लिपर लाऊ काली। अनि सो अलमोस्ट 7 बजिसकेको छ। अनि यिनीहरू चाहिँ खेलेको खेलेकै छन् है, मानिरहेको छैन। अनि दिदी
चिसो पानी खाने।
चिसो नखानु नि त, खोकी लाग्छ। तातो पानी छैन भने अब रोइदिने अरे यहाँ यसरी गरेर गएको। अनि आथा आथा भयो भन्दा पानी दिँदैन बा मिमालाई। स्लिपर लाउ न बेबी, स्लिपर लगाऊ, स्लिपर लगाऊ अनि चिसो पानी खानु।
चिसो पानी खाने।
कस्तो छ भने कति धेरै कति छिटो कुरा बुझ्छ क्या मिमाले चाहिँ। अनि स्लिपर लगाऊ भनेको थपक्क माथि बेडमाथि बसेर अनि यी स्लिपर लाएँ भन्छ। छैन लाएको, लगाऊ।
लागी।
लगाएको छ त, खुट्टा उज्यालो स्लिपर लगाएको छु भन्दैछ। सो साथीहरू, म चाहिँ यहाँ अहिले कपडा उठाउनको लागि आइरहेको छु। अलमोस्ट 7:30 पनि हुन लागिसकेको छ कि। अनि उज्यालो उज्यालै नै छ। अनि आज चाहिँ कति 12:30 1 बजेदेखिको चाहिँ बाबुहरूले उहाँ तल चकचक गर्दै रहेछ। 1 बजेदेखिको चाहिँ के भन्छ पानी परेन, अनि सो हल्का कपडा सुकेको छ आज चाहिँ।
भन्ने फिल गरेको छु। Let's see. अनि बेलुकाखेरि चाहिँ हल्का घाम पनि लागिरहेको थियो। अनि आज मलाई यति धेरै रिस उठिरहेको छ नि बिराङसँग। लिटरली बिहान 5 बजे मलाई म्यासेज छोड्नु भएको थियो कता जाँदैछु भनेर, अनि जङ्गल साइड कता जाँदैछु भनेर भन्नुभएको थियो। बट अहिलेसम्म कन्ट्याक्टलेस भइरहेको छ। बट अघि एकचोटि चाहिँ अनलाइन आएर मलाई म्यासेज छोडिराख्नु भएको रहेछ। के भन्ने म्यासेज थियो भने म खाना खाँदैछु है भनेर 11:30 बजे। अनि म फोन गर्छु, फोन लाग्दैन, रिस उठिरहेको छ कि। त्यही भएर यति धेरै म इग्नोर गर भने चाहिँ झन् साह्रो रिस उठ्छ। बरु फोन गर्दै झगडा गर्नु चाहिँ आफ्नो आफ्नो के भन्छ ह्याबिट हुन्छ, बट मलाई चाहिँ बरु फोन गरेर बरु झगडा गरिराख्नु मनपर्छ। अनि आफूले गरेको कुरा अनि आफूले बोल्दैछु भने त्यो सुन्दैन भने चाहिँ यति धेरै इरिटेट लाग्छ नि साथीहरू। लिटरली किन इग्नोर गरेको होला भनेर यस्तो चुरमुरिएर आउँछ, मेरो पुरै शरीर चुरमुरिएर आउँछ, दिमागसम्म पुगिरहेको हुन्छ। सो अहिलेसम्म पनि कन्ट्याक्ट गर्नुभएको छैन, सो त्यसले गर्दा झन् साह्रो रिस उठिरहेको छ। अनि बाबुहरूसँग तै पनि अब यस्तो हुन्छ क्या, अब बाबुहरूसँग हुँदाखेरि चाहिँ घरि के घरि के उनीहरूले गरिरहेको हुन्छ, अनि त्यसले गर्दा नै हरेक चिजहरू प्रायः चिजहरू भुलिरहेको हुन्छ। चप्पल नलगाएको मिमा स्लिपर खै कस्तो ब्याड भएको होला आएको होइन हो कि होइन? ल स्लिपर पनि कहाँ कहाँ ऐ के पारा जोडेरै हिँड्छ त। उनीहरूले फाल्ने बानी भएर नि सामानहरू, अनि कहाँ फालेको नि, मैले जुन भेट्यो त्यही लगाइदिएको थिएँ। अनि न don't go baby, don't go, come here. So अनि उनीहरूको एक्टिभिटिजले नै अर्कै मुड, एउटा मुडमा चलिरहेको हुन्छ, अनि उनीहरूको एक्टिभिटिज अर्कै मुडमा पुऱ्याइदिरहेको हुन्छ। हालेन हालेन भन्दै हिँड्दैछ। अनि सो म चाहिँ यहाँ माथि उनीहरूलाई झुक्क्याएर कपडा उठाउनु पऱ्यो भनेर आएको थिएँ, बट एकछिन पनि उनीहरूलाई छोड्नु हुँदैन। सो त्यसले गर्दा चाहिँ एकदमै गाह्रो फिल पनि गराउँछ। अनि कतै हिँड्दाखेरि हिँड्नु पऱ्यो भने पनि अनि उनीहरूले सम्झिरह होला, रोइरह होला भन्ने त्यो फिल भइरहेको हुन्छ। अनि यति धेरै मलाई पछ्याएर हुन्छ नि। No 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 baby, कसको अरे यो? बेबीको मेसी हो यो? मैले अघि गरेको हेर न। Happy birthday to लिबु, लिबु बिस्तारै ल बेबी, म मेसी लग्दै ल। मिमा, मिमाको मेसी खै? अनि यो टी सर्ट चाहिँ मैले तपाईँहरूलाई एउटा भ्लगमा भनेको पनि थिएँ है, मिमाले यति मन पराउँछ भनेर। अनि यस्तो न न न न न यो तिन भाइलाई त नि म त अनि लिबु फालिदेऊ त्यो बल, फालिदेऊ फालिदेऊ बल फालिदेऊ बल फालिदेऊ। छि हेर त त्यस्तो फोहोरमा बोक्यो यो भाइले, किन लिएर आएको के तिमीले? सानी डटी आमामामा हुन्न, लड्छ है लड्छ है लड्छ। लिबु लिबु त्यो बल फालिदेऊ त, बल फालिदेऊ भनिरहेको छु मैले।
कता कता
उँधो उँधो तल,
हो?
भरे खेल्नु भोलि भोलि
भोलि
यता फालिदेऊ नि, यता यता रुममा फाल, रुममा, हाम्रो रुममा। हाँस बेबीको मेसी खोइ, ल्या मेसी खोइ भन त, मेसी बाबा ऊ बजाइ गर्दै हुनुहुन्छ त,
खोइ बाबा, खोइ बाबा, कता?
त्यहाँ माथि राख्यो नि ऊ माथि। आमामा लिबु धौ खुट्टा धौ, अनि हात धौ, यो कपडा धौ।
छ नि अन्त यो बुकी बुकी खोइ बाबा,
बाबा उमा हुनुहुन्छ के?
हो
बाबा बजाउँदै हुनुहुन्छ के?
बाबा बतायो।
बाबुको मेसी खोइ, मेसी भन त, मेसी खोइ बेबीको?
आची
यहाँ रहेछ बेबीको मेसी।
आची
थाहा गरिदिउँ ल मेसीलाई। हस् म मेसीको लुगा पक्रेर बसेको हेर न, उसको मेसीको लुगा आएन
अन्त ल यो चप्पल
के?
आमा लगाइदेऊ भाइको चप्पल काली।
आउँदैन कसरी
कस्तो आउँदैन त हौ।
मेसी।
मेरो मेसी।
मेरो मेसी।
नगरिदेऊ न। अँ मेसी लु, खै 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 काली उठी।
मेसी जस्तै खेल्नु आँटिसक्यो त मिस मिमा त। यसरी ल हेर्नु।
ओ ओ खोकी लागिरहेछ चिसोमा। यो निकाल्ने ल ल ल ल ल ल ल। धुलो बनाउनु हुँदैन नि फेरि, धुलो बनाउनु हुँदैन नि। लाउने चिसो छ नि त अलिअलि, सुकेको छैन नि त, सुकेको छैन नि त। आफै धुने होइन, अघि मैले धोइदिएको छु। नो। अँ धोएको अघि। लगाइहाल्ने, तल घर गएर लाउने। निसाने लिबु यिनीहरूले त कति धेरै। लिबु भाइले स्लिपर निकालेर हेर त फेरि। यो लाउने लु मम्मीलाई भन, लु तल गएर मम्मीलाई भन, मम्मीले लगाइदिनुहुन्छ। अघि बिहान पनि ऊ मचेट हेर न मचेट। यो लुगा बोकेर कुदी हिँडेको, खेली हिँडेको, अनि फोहोर छ भनेको थियो नि त। अनि ल ल हालिस्यो हालिस्यो, फोहोर छ भनेको। अनि त्यसपछि उसले चाहिँ बोकेर हिँडेको। अनि ठुलो मम्मीकोमा आएको रे। आमा लुगाको हालत।
छैन।
नेमार लाउने, नेमार कि यामाल? यामाल लाउने कि नेमार लाउने? यामाल। ल ल। अँ अनि अब माथि खेल्न आएको थियो ठुलो मामाहरूकोमा, अनि यो बोकेर आएको थियो। अनि भरे खेल्दा खेल्दा गरेर चाहिँ अनि एक साइडमा राखेछ। अनि भरे घर फर्किने बेलामा राखेको ठाउँमा अनि बिर्सेर हिँडेछ। अनि फेरि ढोकाबाट फुत्त गएर अनि के भयो भनेको अरे, अनि खुर्र ठुलो मामाकोमा गएर अनि जुरुक्कै यो बोकेर अनि फिल्लीले आएर अनि दिदीहरू हाँस्दा हाँस्दा गरेर भन्दै हुन्थ्यो, ल आऊ ल तिम्रो पनि नाना यस्तो अघि मैले हतार हतार फेरिदिएको कि झगडा गरेर उठ्न साथै त्यो अर्कै कपडा लाएर सुतिरहेको थियो। अनि सबै पसिनाले भिजाएको छ कि, यति धेरै पसिना आउँछ नि उनीहरूले। अनि त्यही भएर हतार हतार यस्तै लुगा लगाएर फेरिदिएको थिएँ। लु हिँड, म लगाइदिन्छु, लु हिँड।
4 hours later.
नानु हाँसेको हेर त।
कस्तो नहान्नु त पनि।
कति रिस उठाएको।
किन किन रिस उठेको? यस्तो सरप्राइज दिएन नि रिस उठेको रे।
के को सरप्राइज? 9 बजी राति चाहिँ के को सरप्राइज?
सरप्राइज अब ढिलो आइपुग्यो भने के गर्नु त?
जङ्गलमा गएको भने होइन।
त्यो त भन्दै भनेको त्यो त।
यहाँ आउनु,
किन दिएन?
यहाँ आउनु, हेर न फेरि
नलगाउनु किन?
त्यस्तो गर्ने, फोन गर्दा पनि नउठाउने।
कस्तो अनि सरप्राइज दिँदा अनि फोन उठाउनु पर्छ त नि। सरप्राइज दिने मान्छेले अनि फोन उठाउँछ त?
अनलाइन के खान आएको त नभन। हेर त एटिट्युड अर्को छ कि फेरि हेर न।
एटिट्युड सरप्राइज भनेको त यसरी थाहै नहोस् कि, त्यो हो नि त सरप्राइज भनेको।
छि, म त अति रिस उठिरहेको छ कि, अति रिस उठिरहेको छ। अहिले मैले कल गर्दाखेरि नउठाएको, यति धेरै अनलाइन बसिरहेको छ कि। कहाँ गएको त अहिले? अहिले अनलाइन बसेर चाहिँ कहाँ गएको अहिलेसम्म चाहिँ?
कहाँ
अनलाइन बसेर चाहिँ कहाँ बसेर अनलाइन बसेको?
हिँड्दै आइरहेको थिएँ नि, उताबाट हिँड्दै आएको थिएँ।
मैले सोधिरहेको छु है राम्रोसँग।
मैले नि भनिरहेको छु त। सरप्राइज दिँदा नि छैन केही पनि। के भयो रिसाएर खै भिडियो देखाउनु गर्नु। नमस्ते। हजुर
कस्तो रिस उठाएको छ मलाई आज, यति अहिलेसम्म मेरो टाउको फुट्न आँटिरहेको थियो।
किन?
अनलाइन बसेर त मक्ख फोन उठाउँदैन।
बिहान झन् त्यत्रो भनेर गएको त नि।
कहाँ गएको लु भन्नु त, कहाँ गएको थियो भनेको?
जङ्गल गएको भनेर।
जानु। मभन्दा खुसी त लिबो भइरहेछ त।
त्यहाँदेखि पैसा लिएर आएको थिएँ नि त। त्यसकै ड्युटी खटेर आएको कि।
मलाई चाहिँ रिस उठिरहेको
अङ्कल,
हाई।
अन्त राम्रोसँग खाना दिनु।
पसल गएको।
पसल गएको थियो
अन्त
पसलबाट खाने खाने।
पसलबाट बाख्रा ल्याउनु भयो नि त अङ्कलले।
किन अङ्कल, अङ्कल किन नबस्नु नि यता?
हजुर, हाई। भोलि जाने।
अङ्कल।
हजुर।
कति बजे जानु नि?
ल आउनुभएछ, राम्रो भयो।
हजुर,
कति बजे?
अङ्कल आयो।
अङ्कल कति बजे जाने?
पाहुना भयो।
अङ्कल
बिहान नै।
खेली गरेको भन।
सरप्राइज
आयो।
चुइगम खाने?
भयो आज।
उसलाई चुइगम चाहियो अरे, चुइगम चाहियो रे। बेबीलाई के चाहियो भन त? बेबीलाई चाहिँ के चाहियो?
No.
नचाहिने? आमा हगाउनु त उसलाई पनि।
कस्तो कहाँ गएको नि भन।
यहाँ देखिरहने।
त्यत्रो गाडी मुग्लिनमा पहिरो गएर जानु।
मुगलिनमा चाहिँ कसले मुगलिनतिरबाट आएको?
कहाँबाट आउँछ त ट्रकहरू, कहाँदेखि छिर्ने हो त?
अँ, यही लुगा लाएर आएको उहाँबाट।
के के कहाँ आउँछ भन।
अनि कसले कहिले फेरेको यो चाहिँ?
उति आएर फेरि सिंहदरबार, सिंहदरबारबाट
कहाँ आएको त्यहाँ चाहिँ? सिंहदरबारमा आएको? सिंहदरबारबाट आउन यत्रो टाइम लाग्छ?
आज हिँड्नुभएको?
आमा आइसक्रिम भन्दैछ यहाँ हेर न। खै देखाउ त बेबी, यो देखाउ त आइसक्रिमहरू। भाइले आइसक्रिम माग्दैछ अङ्कललाई। खै देखाउ, लुकाएको हेर न, लुकाएको। यो के रहेछ त्यो? वाउ,
यो खाने मात्रै।
खाने? ऊ मम्मीले भन के हो यो? आपा के गरेको यो?
स्याम्पू, नेलपोलिस,
नसाट्नु है, नसाट्नु, कति मायाले लिएर आउनु भएको छ।
चुरा।
तपाईँको लागि हो, गाली अब नगर्नु।
नगर्नु। ले रोपिराखेको होला नि, मैले छरेको थिएँ बिउ।
साथीहरू,
यो कहिलेको? ए, यो कुन फुल हो?
यो चाहिँ के हो?
ए, यो खानु पाइन्छ नि।
अँ, यो चाहिँ धनियाँ, यो चाहिँ के भन्छ खुर्सानी।
खाम न खाम।
नगर।
सो यम्मी।
खोर्सानी, यो चाहिँ अकबरे खोर्सानी होइन।
ल हो,
अँ, कति महिना भयो जानुभएको लु भन्नु त?
3 महिना फुल भइसक्यो।
3 महिना।
3 महिनामा बल्ल यत्रो उम्रिरहेछ। मतलब यो भर्खरै देखा परेको क्या, 2-4 दिन भयो।
ल म त 3 महिनामै इन्डियन एम्बेसी पो भएको त।
पाहुना आउनु भएको अरे बिरामी।
पाहुनै खाना नि खानु थाले।
के के बनाइदिएको त आज? रिसाउँदै
यो के को अचार हो?
के को अचार लु भन्नु?
खै चिनिनँ मैले।
यहाँ खानु न अनि टेस्ट गर्नु न।
खाएको हो, टेस्टै गरिनँ।
के को?
थाहा भएन।
निङ्गुरोको।
निङ्ग्रोको?
अँ,
कस्तो निङ्ग्रो नि यस्तो अचार हुन्छ। यो गुन्द्रुकको, यो फर्सीको मुन्टा,
अचार बोल्नु न हौ।
फर्सीको मुन्टा, दाल कति खानु आज त? ए मेजबान त दह्रो भयो त।
अनि मेन चिज चाहिँ भुलाउनु बिर्सिनु भयो त।
सुँगुरको मासु, सुँगुरको मासु अघि भनेको त।
अँ अँ, यहीँ रेकर्डै छ है। भनेको त अरे बिर्सेछु चाहिँ छैन हौ पहिले। म अहिले यसमा यस्तो भन्नु के, जसले पनि आफूलाई गल्ती भयो, त्यो कुरा मिस्टेक भइरहेछ भने त्यसलाई स्वीकार्नु के।
होइन, मैले यस्तो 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 यो चाहिँ हातमा लिएर चाहिँ हेर सुँगुरको मासु दाल भनेर चाहिँ फर्सीको।
ल ल, यहाँनिर तपाईँ सही हुनुहुन्छ कि म सही छु?
ल
ब्याकग्राउन्ड पुरै म्यासी छ है, इग्नोर गरिदिनु होला। अनि यस्तो के हँ,
खानु।
जस्ट व्यवहारको कुरामा के आफूले गल्ती गरिसकेपछि अँ हो है भनेर चुप लागेर स्वीकार्नु के, त्यसलाई डिफेन्ड गर्नु थाल्नु भने झन् मूर्ख देखिन्छ कि त्यो मान्छे।
हजुर हजुर।
सिधै कुरा भन्नुपर्दा नि आफूले गल्ती गरेको छु ल नि त त्यसको लागि सरी भनिदिने कि, त्यो कुरा तपाईँलाई थाहै थिएन बिर्सिथ्यो भने अनि होइन म यस्तो थिएँ उस्तो थिएँ भनेर डिफेन्ड नगर्नु कि।
सुँगुरको मासु।
तल खानु खानु खाने बेलामा कराउनु हुँदैन अरे साँच्चै। खानु न कस्तो छ, नुन लागेको छ कि छैन? नुन लागेको छैन? पाकेको छ?
छ।
अलिकति डाउट छ किनकि झन्डै 40 मिनट जस्तो होला पकायौँ, यति ढिलो आइदिनु भयो। त्यही पनि सरप्राइज दिने भइसकेपछि चाहिँ अब 9 बजीतिर ढिलो आउने भइसकेपछि एटलिस्ट फोन गर्नु पर्थ्यो कि 6 बजेतिरै। अनि 10:30 भइसकेको छ अहिले। भोलि बिहान 5 बजे उठेर जानुपर्ने थियो, 4 बजे उठेर।
होइन यस्तो हो, छिटो आउन खाना खानु चाहिँ
मलाई त रिसले अघेर छ कि भनेको होइन।
त्यही त, तिमीलाई त आउँदा नि रिसाउँछौ, नआउँदा नि रिसाउँछौ।
आमा उसलाई चाहिँ नेमार चाहियो र तिमीले अझै ऊ मेसी लागेछ भाइलाई देऊ नि त, यो लाउने बेबी चाहिँ यो देऊ नि त लु भाइलाई, यो अर्को देऊ नि त भाइलाई, यो तिमी लगाऊ यो। यो देऊ नि त, यो देऊ, यो देऊ, यो देऊ।
The next morning.
Good morning साथीहरू, अहिले चाहिँ बिरामीको जाने बेला भइसक्यो। सुन भन्छ कहाँ हिजो अनि एक दिनको लागि मात्रै आउनुभएको थियो। सो हिजो एकछिन झगडामा बित्यो। सो अहिले चाहिँ जान लाग्नु भएको छ। अनि एक दिन कति दिनको लागि आउनुभएको थियो भन्ने कुरा पनि थाहा भएन है, त्यतिकै झगडा गरेँ। बट एक दिनको लागि कामले गर्दा मात्रै आउनुभएको रहेछ। अनि जान लाग्नु भएको छ। सो म चाहिँ पुर्याउनलाई आइरहेको छु।
बाई।
कति रिस मुख पनि नदिनु भएको छ। के? सो साथीहरू बिराङ फर्किनु भयो। अनि यति धेरै हतार हतार थियो। अनि उहाँ चाहिँ 5:30 बजे आइपुग्यो भन्नुभएको थियो अरे। सो ऊ चाहिँ ढिला उठेछ। अनि सो त्यही भएर पनि अब यहाँबाट नजिकै हो हुन चाहिँ सिंहदरबार। अनि मैले चाहिँ ढिला हुन्छ भनेर पठाउँ, फटाफट पठाइदिएको, मुख पनि नदेखेर निस्किनु भएको छ। सो यति धेरै। अनि हिजो पनि खानासाना खाएर थकाइ लागेछ भनेर सुतिहाल्नुभयो। अनि यहाँ म पनि निदाइहालेछु। अनि ढिला उठ्नुभयो कि अनि फटाफट जानुभयो। कति छिटो समय बितेको, कति छिटो एकैछिनमा बिहान भए जस्तो भइरहेको थियो। सो बिहान फेरि उठ्न यस्तो गाह्रो हुन्छ नि सबैजनाको लागि होला। अनि त्यो भएको कारणले उसलाई पनि अब कामले गर्दा उठ्नु परिहाल्यो। सो यति धेरै मान्छेहरूको मुड चेन्ज भइरहेको हुन्छ नि। हिजो मलाई यति धेरै रिस उठिरहेको थियो, अहिले अब हिजो त थाहा थिएन नि त मलाई कति दिनको लागि आउनुभएको छ भन्ने कुरा। आउनुभएको छ भन्दा पनि त्यो यति धेरै रिस उठिरहेको थियो फोन नउठाएर। सो त्यसले गर्दाखेरि अर्कै मुड भइरहेको थियो। बट अहिले जाँदै हुनुहुन्छ। सो कति छिटो समय बित्यो बित्यो। हिजो आउन नै ढिला आउनुभयो कि।
एमसी।
हो।
दादा पाना दादा।
दादाले फ्ल्याग बनाउनु भएको थियो मेसीको,
मेसीको।
यो देखाएर दादाले बनाउनु भएको थियो भन्दैछ।
दादा पाना दादा आइसक्रिम।
हो, यो कसले ल्याइदिनु भयो बेबी? यो कसले ल्याउनु भएको?
अङ्कलले।
अङ्कलले ल्याउनु भएको
गयो।
हो। मस्किने दुईजना बिहान बिहान उठेर अङ्कल खोजेर रोएर।
अन्त
हजुर छोटु मेसी, छोटु छोटो मेसीहरू हो नि। अबि अङ्कल छिटो आउनुहोस् हौ भन्नुपर्छ त, भन त नि।
Uncle
यहाँ भन त, किन जानुभएको अङ्कल भन। अबि बेबीले भन्दै त किन जानुभएको अङ्कल भन।
बाबाको।
बाबाको।
अन्त बाबाको प्र्याक्टिस जाने, बाबाको प्र्याक्टिस।
बाबाको प्र्याक्टिस गर्ने।
बाबाको प्र्याक्टिस गर्ने।
अबि
अन्त यहाँ खै बाबा?
बाबा प्र्याक्टिस गर्नु जानुभयो।
प्र्याक्टिस। अन्त हिँड्नु।
हजुर। गुड मर्निङ साथीहरू, प्रपरली म चाहिँ अहिले फ्रेस भइसकेँ। अनि म चाहिँ माथि कपडा सुकाउनुको लागि आइरहेको थिएँ। हिजो मैले कपडा सुकाएको थिएँ, बट यस्तो हुन्छ अब समरमा चाहिँ कपडाहरू नसुक्ने एकदमै प्रब्लम हुन्छ, किनकि बिचमा पानी परिदिरहेको हुन्छ। अनि सो त्यसले गर्दाखेरि थोरै स्मेल पनि आइरहेको हुन्छ कपडामा। अनि आज चाहिँ फाइनली यस्तो मजाले घाम लागिरहेको छ, मिठो वेदर देखिरहेको छ, बट तातो न तातो छ कि एकछिन बाहिर बस्दाखेरि पनि तातेर पग्लेला जति घाम लागिरहेको छ बिहान बिहान। सो अहिले 8 8:30 हुन लागिसकेको छ साथीहरू। अनि बिहान चाहिँ के भयो भने म सुतिरहेको थिएँ, अनि म बाटो आएर सामु र मिमा नै रुन थाल्यो नि। के भयो भनेको त अङ्कल खोइ अङ्कल खोइ भन्दै रोएर रोएर, अनि मैले भिडियो खिच्नु पऱ्यो भनेको रिसाले नखिच नखिच भनेर। अनि चाहिँ मैले त्यो भिडियो चाहिँ खिचिनँ, बट यति धेरै अङ्कल खोजिरहेको थियो अनि यति माया लागिरहेको थियो बिचरा उनीहरूलाई। अब एकछिन हिजो यति खुसी भइरहेको थियो उनीहरू पनि, अनि ऊ पनि केटाकेटी जस्तै गरिदिन्छ नि त। अनि सो त्यसले गर्दाखेरि उनीहरू एकदमै खुसी भइरहेको थियो, बट अनि उनीहरूलाई थाहै नदिकन जानु पऱ्यो नि त। सो त्यसले गर्दा चाहिँ अङ्कल खोइ अङ्कल खोइ भनिरहेको थियो। अब उनीहरूलाई चाहिँ कोही पनि घरमा आएको मान्छेले उनीहरूलाई बाई नभनिकन प्रपरली उनीहरूसँग बिदा नलिकन गयो भने चाहिँ रोएर रोएर गर्छ क्या। इभन यहाँ दिदीहरू माथि आउनुभयो भने नि, अनि उनीहरूलाई नसोधिकन आउनुभयो भने नि यसो भरे देख्दैन, अनि ठुलो मम्मी खै भनेर रोएर रोएर गर्छ, अनि फेरि गएर त्यसपछि बाई भनेर आउनै पर्छ। सो त्यस्तो खालको हेबिट छ। अनि उनीहरू अघि पनि अङ्कल खोज्दै थियो, म सुतिरहेको ठाउँमा, अनि उनीहरू सुतिरहेको छ भनेर सोचिरहेको थियो क्या अरे। अनि अङ्कल खोइ भन्दा उनीहरू रोँदै थियो। अनि सो उनीहरूको चाहिँ छुट्टै खालको एक्टिभिटिज, छुट्टै खालको के भन्छ माइन्ड छ। सो रोइरहेको थियो। अनि सामु चाहिँ अलिक बेसी रोइरहेको थियो, अनि भिडियो खिच्नु पऱ्यो भनेको थियो, रोएर म मोबाइल चलाउनै दिएन। अनि सो त्यसपछि के के गरेर अनि अफिस जानुभएको छ भनेर फकाएर अनि खेलिरहेको थियो। अनि दुईजना फेरि मेसीको लुगा लाउने अरे, अनि दाईहरूको लुगा लगाइदिएर उनीहरूलाई चाहिँ अनि खुसी बनाएको थिएँ मैले। सो यतिखेर त बिरामी पनि कहाँ पुगिसक्नुभयो होला। अनि उता मुग्लिनको बाटो आउनुभएको अरे। अनि सो हिजो चाहिँ यस्तो जाम भएर अनि कहाँनिर त्रिशुलीमा जाम भएर चाहिँ ढिला गर्नुभएको रहेछ। अनि मलाई चाहिँ स्पेसल्ली एउटा गिफ्ट, साउन्डको गिफ्ट लिएर आउँछु भनेर सोच्नु भएको रहेछ। अलिक चाँडै आइपुग्यो भने अनि 6 बजे त इजिली आइछ भनेर सोच्नु भएको रहेछ, किनकि उताबाट 6 बजे हिँड्नु भएको अरे। अनि मलाई चाहिँ 5 बजे जङ्गलको काम छ, जङ्गलतिर जानुपर्ने छ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यही भएर रिस उठेको थियो कि अनि जङ्गल जाने भन्नुहुन्छ, फेरि 11:30मा आएर म खाना खान लागेको भन्नुहुन्छ, अनि फेरि म गर्छु अफ भइहाल्नुहुन्छ, अनि फेरि कल गर्नु लाग्दैन। अनि 3-4 बजेतिर गरेको लाग्यो, त्यतिखेर पनि उठाउनु न, अनि फेरि अनलाइन आइरहनु भएको छ। सो त्यस्तो त्यस्तो एक्टिभिटीले चाहिँ मलाई रिस उठेको थियो, लिटरली मेरो टाउको फुट्न लागिरहेको थियो। मलाई ऊ अनलाइन आइरहेको छ अनि मैले कल गर्दाखेरि अब कसैलाई पनि डेफिनेटली त्यो रिस उठ्छ होला, अनि मैले पनि त्यस्तो गरेँ भने उसलाई रिस उठ्छ होला, अनि उसले पनि त्यस्तो गरेपछि मलाई रिस उठेको थियो। सो आउनु भएको छ भनेर खुसी हुनुभन्दाखेरि मेरो कल किन नउठाएको भनेर रिसाउनु बढी भएको थियो म हिजो। सो त्यस्तो त्यस्तो थियो। अनि यहाँ चाहिँ उनीहरूले बैङ्कको के भन्छ पैसाहरू लिएर आउनुभएको रहेछ। अनि सो आज हिजो आएर अनि आज फर्किहाल्नुभयो। सो छोटुसा भेट भयो, कति हामी 3 महिनापछि भेट भएको थियो।
चाहिँ कुन कलर?
बिचमा ब्लू,
अनि यता?
यता चाहिँ ग्रिन।
ए।
सो साथीहरू यहाँ हुँदैछ लिबुलुङको प्रोजेक्टको तयारी। अनि यो चाहिँ हामीले आफैले डेकोरेट गरेर लिबुलुङ र मैले यो सबै डेकोरेट, के भन्छ यसलाई, चार्ट पेपर होइन, सो क्युट। मेरो डिजाइन हेर्नु होला साथीहरू, यस्तो दामी दामी डिजाइन गरेको छु नि मैले।
अनि यो लिबुलुङको डिजाइन हो, यता लिबुलुङको डिजाइन हो, यो मेरो डिजाइन हो। सो ऊ चाहिँ यहाँनिर सेभ वाटर बनाउँदैछ।
यो मेरो डिजाइन, यो नै मेरो डिजाइन, तपाईँले बिगार्नु भएको थियो।
यो लिबुको लिबुलुङले यो मेरो मैले यस्तो बनाएको थिएँ नि, उसले चाहिँ यहाँ करेक्ट गराएको अरे जमिन बनाइदिएर। अनि सो ऊ चाहिँ यहाँनिर धारा बनाउँदैछ सेभ वाटरको लागि। अनि यता म चाहिँ के बनाउँदैछु
अनि चाउचाउ
भने करेन्ट चाउचाउ साथीहरू। यहाँनिर चाहिँ अलमोस्ट पकाइसकेको छ है। नखाम भनौँ कति खान मन लाग्ने के यो करेन्ट चाउचाउ भन्ने जात के होला यस्तो। सो कस्तो मिठो स्मेल नै छुट्टै हुन्छ कि करेन्ट चाउचाउको, लोभ लगाइदिने। बट के भन्छ हेल्थको लागि चाहिँ एकदमै, अनि
हो, करेन्ट चाउचाउ केबाट बनेको हुन्छ?
हेल्थको लागि राम्रो होइन नि करेन्ट चाउचाउ खानु।
हो, त्यो केबाट बनेको हुन्छ?
जङ्क फुडहरू कुनै पनि राम्रो होइन नि, यो अब कहिलेदेखिको बनिएको हुन्छ नि त। सो that हामीले स्पाइसी एड गरेको छैन। अनि यो चाहिँ हामी लिबुलुङ र मैले बनाएर खानु लागेको छौँ। म चाहिँ एकछिन यसरी छोपिदिन्छु कि, तर यो फाटिहाल्ने रहेछ क्या, राम्रो हुँदैन यस्तो, नफाटेकोवाला चाहिँ राम्रो हुन्थ्यो। अस्ति हामीले जुन कटहर खाएको थियौँ त्यसको बिया है साथीहरू, चाहिँ मैले चाहिँ यसलाई फ्राई गर्न लागेको छु, बट अलरेडी यसको कभर चाहिँ निस्किसकेको छ। Let's see. अनि यो सुकेको पनि छ कि छैन, 3-4 दिन भयो है, हेरौँ कस्तो हुँदो रहेछ रिजल्ट। यस्तो मनपर्छ नि यो, यस्तो फक्क फक्क हुन्छ है खाँदाखेरि, टक्क टक्क पनि एकदमै मलाई मनपर्छ क्या यो कटहरको बिया। सो हामीले चाहिँ खाजा अब भर्खर करेन्ट चाउचाउ खाएको थियौँ है, फेरि मैले चाहिँ सेकेन्ड लट बाबाहरूको लागि बनाउनु लाग्छु। मेसी
Adul.
खोइ मेसी बोलेको अर्को मेसी चाहिँ
Adul.
कति राम्रो मेसीको नाना देखाऊ।
Helicopter.
Helicopter होइन नि यो त चाउचाउ हो।
Down, down.
खाऊ छिटो।